Welcome back to my YouTube channel. म हुँ तपाईँहरूको आफ्नी प्यारी कोमल। आज पनि सदा झैँ डेली भ्लग लिएर हजुर सामु उपस्थित भइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा तिज त सक्यो, आज पञ्चमी होला। माझमा म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार गर्नुहोला। आज पनि के गर्छु, कसो गर्छु, मैले हजुरहरूलाई जानकारी दिइहाल्नेछु। भिडियो अन्तिमसम्म स्किप नगरिकन माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजको दिनको भिडियोको सुरुवात भइसकेको छ। हामीले नक्कलीसँगै मेरो बहिनीसँग हो त घर बस।
आज हामी घुम्न जान लागेको।
आज हामी टिन्टीको भेट हुँदैछ। के भयो है स्कुटरको साधन? यहाँ हुनुहुन्छ मेरी ठुली भाउजू अनि हामी चाहिँ यहाँ सबै बसेका छौँ। यहाँ नै म भाउजूको मम्मी, दिदी अनि मम्मी अनि मेरी एकलौटी फुपू। हेर गर त बगाल, यस्तो गर त माइजू, यस्तो गर्नु त फुपू, यस्तो गर्नु त। हेलो, ल बस है, म एकछिनमा आएँ। दिदी, म एकैछिनमा आउँछ नि तमलाई, एकैछिनमा आउँछ नि खामला के। हामी चाहिँ सिधै सरर कहाँ गयौँ भने हामी पहिला सानोमा हुँदाखेरि यो म अनि यो प्रतिमा थिएँ। हामी चाहिँ खुब हिँड्ने, रमाइलो गर्ने, खाने एक नम्बरका थियौँ हामी त्यो त्यति बेला है साथीहरू, त्यति बेला भन्ने भयो हेर्नुहोस्। अनि सब बुढाबुढी भइगयौँ हामी, सब नानी आमा, नानी आमा भए आए भन् त। अनि हामी सब बुढाबुढी भयौँ हेर्नुहोस्। अनि त्यही भएर अनि प्रतिमा हामी त्यसको बच्चा सानो छ, अनि त्यसलाई भेट्न जाऊँ भनेर त्यसको घर जाँदैछौँ हामी स्कुटीमा। अनि त्यसको अब के छ कस्तो छ पनि धेरै भयो त्योसँग कुरा नभएको पनि है त साथीहरू। त्यसको माइत पनि आइयो, माइत त आयो, माइत आइछ कि त्यसको घर चाहिँ उहाँकै खुरी हो। यहाँ चाहिँ माइत आइछ अरे भन्ने सुनेको छ। अब हेरौँ है।
कृपया आउनुहोस्।
आइपुग्यो हामी। Welcome my YouTube channel.
Welcome. Video हेरिरहेको छु।
सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। ढन ढन ढन।
कतिवटा सब्सक्राइबर छ नि।
यहाँ अब हाम्रो भेट भयो है।
आऊ बाबु,
यहाँ एकछिन गफ गर्ने अनि प्याट्टै गइहाल्ने हो फेरि।
आऊ न यहाँ, आऊ आन्टी उनी बस्छ यहाँ, आऊ त यहाँ आऊ, लक्ष्मी आन्टी उनी आऊ बाबु।
यो यत्रो गएपछि ऊ च्या लक्ष्मी आन्टी उनी, लक्ष्मी आन्टी, वाह वाह, यसको रियाक्सन हेर, यसको रियाक्सन।
वाइ छोरो त ठुलै भएर रहेछ त, देख्दैन
तेरो बच्चा हो?
के
आमा कति नमिलाइछ। अनि
यता हेर्दैन, छु मामु, छु मामु,
म त यहाँ बस्छु, कुर्सी पनि हटाएन।
पानी खाने, पानी खाने, हटाइनि, पानी ल्याइदिनु।
अँ बस्दैन अङ्कल, म त बसेन। आमै कति नाम्री चाहिँ।
ठुलो कुर्सीमा बस।
म क्यामेरा बन्द गरेर कुरा गरौँ है। के भन्छ यस्तो रहेको छ है साथीहरू। हामी यहाँ फोटो खिच्ने, हाँस्ने, पहिला पहिलाका विगतका कुराहरू सम्झिने, गफ गर्ने, यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भन्ने।
रमाइलो भएको छ। कति वर्षपछि हाम्रो यसरी भेट भयो?
हामीले के खान्थ्यौँ रे हामीले?
7 वर्ष। चाउमिन
काँचो काँचो मेवामा चुक नुन खुर्सानी मिसाएर चाउचाउ मिसाएर यस्तो खान्थ्यौँ।
अमिलोमा चाउचाउ साँधेर कसले खान्छ?
चाउचाउमा पानी हालेर, चाउचाउमा पानी हालेर खायौँ।
टमाटर साँधेर।
अमिलामा चाउचाउ हालेर खाने हामीले। अनि यति चारवटी मिल्थ्यौँ हेर्नुहोस्। अनि मिलेर र पुरै पैसा उठाउँथ्यौँ अनि मासु।
चाउमिन कति मिनट हुँदो एक थालमा?
ए बाबा, 1 किलो हामी चारवटीले 1 किलो चाउमिन पकाएर खान्थ्यौँ क्या।
त्यो च्यालेन्ज गरेर
अनि त्यसै लाग्यो होला त्यति बेला भर्खरको जवानीमा त्यसरी खाने अनि शरीर नलाएर के होला त।
आजभोलिको जस्तो भइदिएको
अहिले यो शरीर यो जानै मान्दैन, यसरी खाँदैन जान मान्दैन। यस्तो रमाइलो गर्थ्यौँ हामी चारवटी।
जानु मान्दैन किन भन्छ।
धेरै वर्षपछि हामी भेट भयौँ, एकदम रमाइलो।
लगभग 7-8 वर्षै पछि भेट भयो होइन?
बिहा गरेपछि भेट भएको थिएन।
बिहा भएपछि हामी तित्तर बित्तर भयौँ कि तित्तर बित्तर चाहिँ हुन्थ्यौँ
यसरी भेट्न टिन्टी भेट भएको थिएन, सिङ्गल सिङ्गल त कहिले कसो भेट भइहाल्थ्यो।
चारवटी नै आज फेरि एकचोटि चाहिँ
हामी। हामी एक नम्बरको थियौँ खन्चुवा। यत्तिकै पानी आउन हुन्न थियो हामीलाई, घाम लाग्न हुन्न थियो।
तपाईँ
घाम लाग्यो भने लुखुर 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 कहिले कहाँ कहाँ जान्थ्यौँ कहाँ जान्थ्यौँ। पानी आयो भने फेरि पैसा उठाएर के के खान्थ्यौँ के के खान्थ्यौँ हामी। यस्तो छ हाम्रो अवस्था, यस्तो छ।
खाने दिन गए अब।
अब हामीले खाने होइन, केटाकेटीलाई खुवाउने हो।
बच्चा बच्ची छन् अनि
यस्तो थियो है साथीहरू हाम्रो अवस्था।
अब त सबका चल्ला चुल्ली छन्, तिनी चल्ला चुल्लीलाई हेर्नै ठिक्क हुन्छ, स्कुल
बाई।
देख्यौ
ऊ चाहिँ सिङ्गल छ।
पठाउनै ठिक्क हुन्छ।
सिङ्गल।
क्यामेरा क्यामेरा यसरी गाह्रो छ क्या, यत्रो बेर हाँसेर हेर त सक्यो नि, यही हुन्छ फेरि।
हेर न क्यामेरा एङ्गल कस्तो गाह्रो छ अरे।
क्यामेरा एङ्गल यो बिचरा अङ्कल हेर, अङ्कल हेर बिचरा नाति छोरीहरूको यता छ मोज भइरहेछ, बाउको उतातिर पाप भइरहेको छ।
छोरीहरू यता।
यस्ता छ है हाम्रो साथीहरू।
यो गई देउखुरी, यो गई नेपालगञ्ज, म फेरि घोराइको घोराइ बसेँ। यो चाहिँ काठमाडौँ पढाइको सिलसिलामा गयो। यो हामीभन्दा त सानो, धेरै सानी हो, धेरै सानी बच्चा हो।
धेरै सानो।
हामी अहिले बच्चा भन्न मिल्दैन यसलाई, बच्चा यो
तर प्रगति चाहिँ हामीभन्दा धेरै ठुलो भइसक्यो।
शरीरले चाहिँ हामीलाई भेटाइसक्यो।
शरीरले, दिमागले सबै।
अहिले बच्चा त सच्चा,
दिमागमा त माथि गयो कि शरीरले चाहिँ भेटाइसक्यो।
बच्चा त अलि सच्चा भएर अब पढाइको सिलसिलामा बाहिर जाँदै रहेछ। कहाँ जान लाग्छ नानी?
युके।
युके जाँदैछ। यसको अब कहिले छ तेरो फ्लाइट?
सेप्टेम्बर 6।
सेप्टेम्बर 6 को दिन यसको फ्लाइट रहेछ। त्यसै गरेर आजैबाट एन फ्लाइटमा सबैले शुभरात। अरे के भन्छ, जिब्रा हेर न, जिब्रा, जिब्रा हेर न, जिब्रा लटपटेको। शुभ यात्रा भन्न चाहे मेरी बहिनीलाई, प्रगतिको उत्तर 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 कामना भन्न चाहे मैले।
धन्यवाद, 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 धन्यवाद।
माथिबाट पानी पनि आयो, हामी
आइरहेछ पानी,
जाने बेला भयो।
हाँसेको देखेर इन्द्रदेव पनि खुसी हुनुभएको जस्तो छ है साथीहरू। ल ल, अब हामी एकछिनपछि जाने हुन्छ। पानी पनि आउन लाग्यो है साथीहरू। ल
ल बाई, पछि फेरि भेटौँला,
बाई बाई। फेरि भेटौँला, फेरि हाम्रो यस्तै भेट भइरहोस्।
मौका मिल्यो भने फेरि पैसा उठाएर खाम्ला।
ए तिनी दिन त गयो साथी, गयो। अब कहाँ खाने हुन्छ,
गयो,
बच्चा बच्चीसँग
गइगयो। अब त हुँदैन, हुँदै हुन्न त्यस्तो।
अब त छोराछोरीले खाने बेला भयो।
छोराछोरीले खाने बेला भयो।
अब कुनै न कुनै बेला फेरि यस्तो जम्का भेट त हुन्छ। अब खाने त हामी
कहिले खाम्ला भेट भएर।
भइगयो, यस्तै भइगयो,
ल ठिक छ।
यस्तो हुने रहेछ नि।
लाइफ तिमी त पानी पानी पर्छ कसरी जान्छौ ल?
सोचे चाहिँ जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ।
टाढा टाढा नजाम्ला, नजिक नजिक पहिला जाम्ला, नजिक नजिक पछिसम्म सम्बन्ध साथी भइरहन्छ भनेको कोही कता कोही कता गएर हाम्रो यस्तै भयो है
भनेको एउटा नेपालगञ्ज
गीत त सही सही बनाउँछ कि कोही कोहीले त, कस्तो सही सही गीत बनाउँछ।
नि।
ठ्याक्कै फेरि आइगयो।
यिनीहरू त ठिकै ठिकै शरीरका छन्, म चाहिँ मोटो छु है, मोटो फेरि।
सबैजना सबैजना
हामी पनि मोटै छौँ।
ल
हामी मोटो भइसक्यौँ।
ल ल साथीहरू, एकछिनपछि भेटौँला, हामी यहाँबाट जानुपर्ने हुन्छ है त। Bye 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 bye, ओइ bye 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 bye.
उसले पनि क्रस उसले बाई बाई।
बोजू बोही मरेको बोहीको आत्मालाई बोजू भन्ने रहेछन्। त्यो हो त। बडा देउता भन्छन् यो बडा 12 भाइ बडा भन्दाखेरि 12 भाइ बाजे उठ्थे अरे। तिनी मरेर तिनका आत्मालाई हो रे पूजा गर्ने बडा। त्यस्तो त्यस्तो रहेछ हो।
यहाँ फेरि मेरो एकलौटी फुपू हुनुहुन्छ, सबै मरेर सके, अब एउटा फुपू र एउटा कान्छा हुनुहुन्छ। फुपूलाई फेरि कान्छी आमालाई भेट्न जानु मन लाग्यो रे, अनि त ल फुपूहरूको कान्छा कान्छी आमाको काम भेट्न लग जानु भएको छु। फुपू पनि माइत आउनु भएको थियो हिजो, मम्मीलाई धेरै सन्चो थिएन, त्यही भएर म अब मेरो झन् घर साँझ जाने बिहान आउने, मेरो बास यहीँ छ, त्यही भएर नि फुपूलाई लगेर जान लाग्छु म तल। फुपूको गन्थन मन्थन सुन्छु, उहिलेका कुराहरू तल लिएर जान लाग्छ है मैले मेरो फुपूलाई। अब एउटा मात्रै हुनुहुन्छ, अरू सबै मरेर सकिनु भयो। कति भाइना हुनुहुन्थ्यो अरे फुपू तपाईँहरू?
होइन
नै अब कति बहिनी कति भाइना अरे?
मरेर सकिए सबै छ भाइना।
र सब त जम्मा जम्मी 6 भाइना हो र
हाम्रो जम्मा जम्मी त 12 भाइना, सबै मरेर छ भाइना, त्यतै मरेर 2 भाइना।
12 भाइना पो होला र है। अब 2 जना मात्रै हुनुहुन्छ, हामी आइपुग्यौँ है यहाँ।
कान्छी
लु यहाँ आमा छोरीको भेट भयो है, कान्छी आमा र छोरीको। हाम्रो बाबाको कान्छुबा कान्छी आमाको घर है यो।
हो।
बोही बिरामी हुनुभएको रहेछ, अलि हुनुभएको रहेछ अहिले। मेरो भाइ यहाँ कसरी सुतेको छ, गाली गर्छ भुइँमा नसुत त्यसरी भनेर, चिसो हुन्छ क्या दिदी भनेर भन्छ। कान्छी आमा फेरि फुती फुती छ नि गाउँघरमा बस्नु भएको छ, गफ गर्नु भएको छ।
भैँसी बाँधे भर्खर फेरि।
बुढापाका भएपछि गाह्रो हुन्छ क्या है साथीहरू। मैले फुपूलाई आफ्नो कान्छुबा घर बसालेको छु। फुपू मजाले गफ गर्नुभएको छ, बोहीले कान सुन्नु न बोहीले कान सुन्नु राम्रोसँग ह गर्नुहुन्छ, बाजे पनि त्यस्तै हुनुहुन्छ। यहाँ दिदी घर आएको थिएँ, दिदीले फेरि तरकारी टिपिदिन्छु, तरकारी लगेर जा भन्ने मलाई, त्यही भएर हो। मलाई घिरौँलाले, घिरौँला एकदम घिरौँला मनपर्छ, भिन्डीभन्दा पनि घिरौँलाले। यहाँ अलिअलि तरकारी फलाएर रहेछ, अनि घरबेटी नि दिदीले फेरि लग टिपिदिन्छु भन्छ, टिपिदिन्छु भन्नेपछि फेरि नाइ भन्ने त कुरै भएन होइन साथीहरू।
मेरो भिडियो नहाल भन्छ, हालिदिन्छु तेरो भिडियो भन्छ। अहिले त गोरो आइस, भित्र खिचेको भिडियोमा त काली आएछ के भन्न भन्छ।
हो। ऐ
यसमा त हिरोनी आएछ, हिरोनी। यो चाय फुल यस्तो भारी छ नि।
लुगा नखुसाकेर आइडिया त।
ल ट्याट्ट छोडेर बसेर गफ गरेर अनि फुपू चाहिँ अहिले नआउने रे, अलि साँझ आउने रे, अनि त जा नानी म चाहिँ अलि साँझ आउँछु भन्नुभयो। अनि त्यही भएर म चाहिँ दिदीले तरकारी सरकारी टिप्थेँ, अनि तरकारी लिएर म चाहिँ आइहालेँ साथीहरू। अनि फेरि घरबाट फेरि फोन आयो, भाउजूले बाबुलाई अघि सुताएर आएको थिएँ नि त, अनि बाबु उठिएछ, भान्जा उठ्नुभयो नानी भन्नुभयो। अनि त्यही भएर फेरि म आइहालेँ। त्यसले फेरि मलाई एकछिन छोड्दैन, अनि त्यही भएर म फेरि फर्किहालेँ है साथीहरू। यस्तै छ आजको दिनभरिको भागदौड, कति हिँड्ছি नभन्नु होला है, मेरो फेरि काम नै त्यस्तै पर्छ के, कहिले यता जाने कहिले उता जाने, माइतमा पनि अब कोही छैनन्, अनि मैले नै गरिदिन पर्छ यताउता गरिदिनको लागि। अनि त्यसपछि अब आफ्नो घरको त काम फेरि छँदैछ है। अनि यस्तै छ भागदौड भागदौड, हिँडेको छ हिँडेको छ। आजको वेदर चाहिँ कहिले पानी पर्छ क्या हो जस्तै गरिरहेछ, अँध्यारो अँध्यारो बादल सादल लागिरहेछ पारितिर। दामी मौसम गरिरहेछ, दामी दामी दामी। आज दिन चाहिँ पञ्चमी, मान्छेहरू चाहिँ अघि तल हाम्रो जेठी आमाहरूले पनि पञ्चमी गर्दै हुनुहुन्थ्यो। भिडियो त लिन पाएन, अनि म फेरि त्यतिका बोल्न पनि पाएन, किनकि अब त्यहाँहरूभित्र पूजा गरिरहेको मान्छेहरूलाई गएर बोलाउने कुरो पनि भएन है साथीहरू। अनि त्यही भएर चाहिँ म बाटोमा चाहिँ मान्छेहरू पञ्चमी गर्दै फर्किँदै गर्नु भएको छ। अनि धर्म कर्म पूजा आज पनि गर्नु पर्यो, हामीले पनि पूजा पञ्चमी त गर्दैनौँ, मैले त गर्दैन, तर मेरो भाउजूले चाहिँ गर्नुहुन्छ। अनि यो वर्ष चाहिँ अब भाउजूको चाहिँ मम्मीले चाहिँ पोहोर गर्नुभएको हो, सङ्गीता गर्नुभएको हो। अनि भाउजूले चाहिँ यो वर्ष गर्न मिलेन, भाउजूको ठुल्बा बित्नु भएर, नत्र हाम्रो घरमा पनि भाउजूहरूले पनि पञ्चमी गर्ने गर्छन्। म चाहिँ आइपुगेँ। म कहाँ आइपुगेँ भन्नुहुन्छ नि साथीहरू, भाउजूको घर। भाउजूको घर बोलाउनु भएको थियो। भाउजूको घर फलेको फुल हेर्नु न, वाउ, यस्तो डाँका छ फेरि यस्तो बिरुङ गर्छ हेर्नुहोस्। ए यस्तो छ यसको ताल। ना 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 ना। हजुर अफिस। हामी चाहिँ भाउजूको घर आइसक्यौँ। माथि फेरि के पाक्दैछ भन्ने कुरा फेरि माथि गएर थाहा हुन्छ साथीहरू। मिठो मिठो चिज पाकेपछि माइतीहरूले फेरि बोलाइहाल्छन्। कुनी अचम्म छ। हामी चाहिँ भाउजू घर मोमो खाने प्लानिङमा छौँ।
अनि प्लेटमा हालेर पुग्नु होला के।
मोमो यसरी बन्दैछ है।
यहाँ देखा यहाँ। यस्तो प्लेट निकाल्दा नि
यो हो, यो त हेर्नुहोस् त मोदक जस्तो भएको छ, मोदक मोदक।
अब पाकिया छ उसो
भाउजू घर आएर मोमो बनाएर खान लाग्छौँ साथीहरू। बाबुले मोबाइल किचिक्क पारिदियो, पछारिदियो, यसले मन खिन्न गर्यो, रुन मन लाग्यो। कति माया लाग्छ मोबाइलको, छोराछोरीभन्दा बढी माया लाग्छ। के गर्नु, यस्तै छ जिन्दगानी, जिन्दगानी दर्पण छाया है। यो रहेको छ है आजको हाम्रो साँझ पखको कार्य क्रियाकलाप मोमो। आमै नि माइजूको घर मोमो खान सुरु भयो केटाकेटीहरूको। यदि मेरो बिगाएर मोबाइल फुटालिदिने केटा बसेका छिन्, यहाँ फेरि बिना पत्तै रुने दुईटी केटी बसेका छन्। यिनीहरूलाई केही चाहिन्न न्यु, यिनीहरूलाई रुन भए हुन्छ। यिनका आँसुमा कति, आँखामा आँसु कति सङ्ग्ल्या हुन्छ कुन्नी। खै कायरा कायरा र एलिनाले हेलो भन त। ल ल अक्कले बाबु हेलो। यस हेलो गाइस। केटाकेटीहरूले खाना सुरु गरे। ऊ यतातिर अलि बड्डा केटाकेटीहरू खाँदैछन्, अलि बड्डा यतातिर नदेखामे, यता हाफ कटुला खाने यिनीहरूले।
यो चाहिँ हो मेरो बट्टाको।
ओइ, यहाँ त 100 रुपियाँ यस्तो गरेर।
कस्तो जुसी मानिन्छ नि साथीहरू।
तेल हाल्नु त बताउनुहोस्।
मिठो एउटा मिठो छ।
कति जल्दी।
वाउ, पूजा भाउजूको बाई छतबाट देखिने नजराहरू। अस्ति नै हामी दरखाना आएको थियो नि साथीहरू, अस्तिको भिडियो हेर्नुभएको छ भने त्यहाँबाट थाहा पाइहाल्नु छ यो फुल देखेर कहाँ हो कस्तो हो भनेर, होइन साथीहरू? भाउजूको घरबाट खेतहरू, तल हाम्रो घोडा अड्डा छ यसरी। हामी चाहिँ यही खानपिन बस्ने रमाइलो गर्ने यही नै भइरहेको छ। अहिले घर त साझ जानु नै पर्छ। हस् त साथीहरू, आजको भिडियो मैले यही एन्ड गर्ने निदो गरिसकेँ। भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म स्किप नगरेर हेरिदिनुहुन्छ, माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजलाई बिदा हुन्छु। फेरि हामी भोलि न्यू डे न्यू भ्लगका साथ म कोमल उपस्थित भइहाल्नेछु। बाई बाई, गुड नाइट, शुभरात्रि, stay tune, I love you all. Teej त सकियो, अलिअलि तिज छ, त्यही पनि लास्टचोटि भए पनि सबैलाई ह्याप्पी तिज, बाई बाई तिज है त साथीहरू। Bye bye, good night.